सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा गाई पालन सम्बन्धी यहाँ किसान हुनुहुन्छ, उहाँले गाई राख्नुपर्छ, गाई पाल्नुपर्छ। अब गाईबाट फाइदा छ कि छैन? अब हामी विदेश बसे पनि त 400 वर्ष हो, त्यसपछि हामी आफ्नै पछिबाट आउने त हाम्रो जन्मभूमि आफ्नो नेपालमै आएर गाई पाले पनि, बाख्रा पाले पनि, भैँसी पाले पनि, जे गरे पनि, दोकान गरे पनि हामीले केही न केही गर्नुपर्छ। त्यो भएर हजुरहरूले गाई नै पाले पर फेरि गाईबाट फाइदा छ कि छैन, बिहान कतिखेर उठ्ने, यसका दिनचर्याहरू के छ भनेर र गाईबाट चाहिँ अब दुध बढी उत्पादन गर्नको लागि के गर्ने भनेर अब यहाँले गाई पाल्नुपर्छ। त्यो भएर चाहिँ नि यो गाई पालन सम्बन्धीमा यो भिडियो हेरिसकेपछि हजुरलाई एकदमै क्लियर हुन्छ, किनभने उहाँले अब यो गाई पालन सम्बन्धीमा उहाँले गरेको भएर यो सम्बन्धीमा उहाँलाई पुरा पर्फेक्ट थाहा छ। त्यो भएर उहाँ समाजसेवी पनि हो र गाई पालन काम गर्नुपर्छ। अब गाई पशु पाल्नुपर्छ, कति वर्ष भयो के भएर। ल हजुरलाई मैले अब नमस्कार गर्थेँ, मैले सुरु गरेँ र ल हजुरले भनिदिनुहोस् अब हजुरको शुभ नाम ठेगाना भनिदिनु।
नमस्कार, मेरो नाम चुरामणि भुसाल, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 6 भक्लापुर।
त्यसपछि
मेरो फर्मको नाम हो भुसाल गाई भैँसी पालन फर्म। मैले विगत 8 वर्षदेखि यो फर्म सञ्चालन गरेको छु।
8 वर्ष भयो।
8 वर्ष भयो। भैँसी फर्म मैले पहिला मेरो सोचाइ थियो गाई र भैँसी मिक्स गरेर पाल्ने मेरो सोचाइ थियो।
हो हो
तर मैले पहिला सुरुमा 3टा गाई ल्याएँ। तपाईँ चाहिँ नि 3टा गाई ल्याइसकेपछि तपाईँ चाहिँ नि मलाई चाहिँ नि 3 महिना सिक्ने टाइम लाग्यो।
हो, लाग्यो लाग्यो, हो
त्यसपछि बिस्तारै बिस्तारै मेरो आदत बन्यो। तपाईँ चाहिँ नि त्यहाँबाट बनिसकेपछि मैले चाहिँ नि अरूहरूको पनि भैँसी फार्महरूमा यताउता देखेँ, भैँसीले तपाईँ चाहिँ छोटो समय दुध दिने होइन, त्यसपछि गाई कस्तो भने चाहिँ गाईमा लामो समय दुध दिने, यसलाई कमसेकम ब्याइसकेपछि तपाईँ चाहिँ नि आफैले 2 महिना अनिवार्य छोड्न पर्ने, दुध सुकाउनु पर्ने।
हो हो, छोड्नु पर्ने, हो हो
भैँसीको के छ भने बाध्यता तपाईँ चाहिँ नि बिचमा 100मा 2-4 त राम्रो नसलको हुन्छ होइन, नै पनि तपाईँ चाहिँ नि अब कोही अब 3 महिनामा चाहिँ नि अब एक साँझे हुने, छड्के हुने, हामी व्यवसाय गर्ने मान्छे टाइम टु टाइम दुध पुऱ्याउनु पर्ने बजारमा।
हो हो हो,
त्यसपछि तपाईँ त्यो भएर चाहिँ मैले चाहिँ गाईलाई सिलेक्ट गरेँ। गाईलाई सिलेक्ट गरिसकेपछि तपाईँ चाहिँ बिस्तारै बिस्तारै 3टाबाट 5वटा बनाएँ। तपाईँ चाहिँ नि त्यहाँबाट पाँचवटा बनाइसकेपछि तपाईँ चाहिँ नि त्यसबाट तपाईँ चाहिँ नि 5वटा बनाउँदाखेरि लगभग चाहिँ 70, 80, 85 लिटर दुध उत्पादन गर्न थालेँ।
ए एकदमै राम्रो कुरो हो,
त्यसपछि बिस्तारै बिस्तारै अब 5वटाबाट हुन्न, अब चाहिँ अलिकति व्यवसायीकरण गर्नुपर्छ भनेर मैले 8वटा माउ गाई राखेँ।
बढाउनु पऱ्यो, 8वटा राख्नुभयो, एकदमै राम्रो कुरो,
8वटा माउ गाई राखेँ। 8वटा माउ गाई राख्दाखेरि मेरो राम्रो राम्रो प्रतिफल चाहिँ नि मैले लिन सफल भएँ। तपाईँ चाहिँ नि यो पेसाबाट म एकदम आत्मसन्तुष्टि छु, सन्तुष्ट छु तपाईँ चाहिँ नि।
सन्तुष्ट हुनुहुन्छ।
अब किनभने चाहिँ म पनि विदेशमा विगत 9 वर्षदेखि तपाईँ चाहिँ नि विदेशमा चाहिँ नि बसियो। तपाईँ चाहिँ नि त्यहाँ बसेर भन्दा मलाई यहाँ आएर चाहिँ नि मैले यसबाट चाहिँ धेरै चाहिँ नि
हो। यसबाट चाहिँ धेरै अब हजुरले त अब समाजसेवी पनि गर्नुभएको छ, प्लस चाहिँ नि अब यो पशुबाट चाहिँ नि लगभग लगभग तपाईँले महिनाकै कहिले कहिले त अब धेरै पशु हुँदाखेरि त 15 दिनमा तपाईँले 60-70 हजार बुझ्नुभयो पैसा क्यास पनि होइन
हजुर तपाईँ चाहिँ नि मैले 8वटा गाई राख्दाखेरि तपाईँ चाहिँ नि त्यसमा 8वटामा कोही लैना कोही बकेटा हुन्थे।
हुन्थे
त्यो गर्दाखेरि तपाईँ चाहिँ नि 15 दिनमा चाहिँ नि 78,000सम्म पनि बुझेको छु तपाईँ चाहिँ।
78,000सम्म 15 दिनमा।
15 दिनमा तपाईँ चाहिँ नि
ल हेर्नुहोस् है मित्रहरू, हेर्नुहोस् उहाँले अब गरेको अनुभव भन्दै हुनुहुन्छ।
यसमा तपाईँ चाहिँ नि त्यही हो। अब यो व्यवसाय गर्ने मान्छेले 100% मान्छेको भरमा होइन, मैले चाहिँ नि अब मान्छे राख्छु होइन, मान्छे राखेरै सबै कुरा सर्वसम्म गर्छु भन्ने नि त्यसबाट चाहिँ नि फाइदा छैन।
हो, छैन फाइदा।
तपाईँ चाहिँ नि यसमा के छ भने तपाईँ चाहिँ नि म्यानेज कसरी गर्ने, यसमा जस्तै यसलाई चाहिँ स्याहारका कुराहरू हुन्छन् तपाईँ चाहिँ नि होइन।
हो
यसलाई चाहिँ नि अब कुन महिनामा अब जुकाको औषधि कसरी खुवाउने होइन, कुन भिटामिन खुवाउने होइन, अब ब्याउने बेला यसलाई कस्तो खालको स्याहार सुसार गर्ने, अब ब्याइसकेपछि कसरी स्याहार सुसार गर्ने होइन भनेर आफ्नो भइसकेपछि अपनत्व हुन्छ तपाईँ चाहिँ नि।
हो हो हो,
अब अर्कोमा थर्ड पर्सन आइसकेपछि के हुन्छ, उसको चाहिँ जागिर हुन्छ तपाईँ चाहिँ नि।
जाहिर हुन्छ, हो
जागिर भनेको त उसको बिहान अब 6 बजे आउँछ भने ऊ साँझ 5 बजे जाने हो होइन।
हो, सही हो।
त्यो भएर चाहिँ नि
उसको त उनीहरूबाट टाइम पास गर्ने कुरो मात्रै भयो के अरे। हजुरले त अब
100% तपाईँ चाहिँ नि अब मान्छेबाट चाहिँ मैले यो व्यवसाय सफल पार्छु भन्ने नि त यो मुस्किलै देख्छु।
मान्छे राखेर गर्छु भन्नेहरू पनि फाइदा छैन, यदि आफैले कसेर गोबर फाल्छु, मैले कसेर गर्छु भनेर गर्नेहरू पनि फाइदा छ।
अर्काको देशमा गएर तपाईँ चाहिँ नि अब त्यो 50-55 डिग्री घाममा गएर चाहिँ लेबर काम गर्नुभन्दा त यो काम त धेरै सान्दर्भिक काम भयो नि त, धेरै राम्रो आफ्नो घरको होइन, प्लस चाहिँ यसमा चाहिँ खेती किसानी भयो, तपाईँ चाहिँ आफूलाई सालभरि खानलाई होइन, अब सालभरि खानलाई त्यो उत्पादन गरिन्छ, आफ्नो परिवारसित सँगै रहन्छ तपाईँ चाहिँ नि।
हो त, धेरै राम्रो हो नि आफ्नै काम। हो हो, त्यही त। अब हजुरले अहिले भन्नुभयो 15 दिनमा मैले यतिसम्म क्यास बुझेँ भनेर भन्नुभयो, खर्च कटाएर गऱ्यो पनि त
त्यही त तपाईँ चाहिँ होइन, अब त्यही त खर्च कटायो भने यसमा चाहिँ केही नभए पनि राम्रोसित तपाईँ चाहिँ नि अब मिहिनेत गर्ने मान्छे हुन्छ र दुईजना श्रीमान श्रीमती त्यही हिसाबको हुन्छ भने 10वटा माउ गाई राख्नुहुन्छ भने तल्लो पनि तपाईँ चाहिँ नि केही नभए पनि होइन, सामान्य कि नर्मल खालको भए पनि तपाईँ चाहिँ नि 1 लाखदेखि 1,20,000-25 हजार रुपियाँ मजाले बचत गर्न सकिन्छ तपाईँ चाहिँ सकिन्छ।
हो सकिन्छ भनेपछि
अहिलेको स्थितिमा तपाईँ चाहिँ नि हामी बेरोजगारी छौँ भन्दा पनि हामीले बरु सानोबाट सुरु गर्नुपर्छ। हामीले संरचनामा धेरै खर्च लगाउनु हुन्न तपाईँ चाहिँ।
हो हो हो
संरचनाले हामीलाई आम्दानी दिँदैन तपाईँ चाहिँ नि, हामीलाई जसले आम्दानी दिन्छ त्यसमा बढी फोकस गर्ने हो तपाईँ चाहिँ नि।
हो, सही कुरा हो,
आफूले क्षमताभन्दा बढी पनि फेरि यो गर्न हुन्न तपाईँ चाहिँ नि।
हुन्न, हो एकदम
कसरी पनि अर्काको देखासेखी गरेर उसले यति पालेछ होइन, आफ्नो क्षमता छैन, आफूसँग दक्षता छैन भने धेरै गर्न पनि हुन्न। फेरि त्यो गरियो भने त्यो क्षमताभन्दा बढी गर्न थालियो भने के हुन्छ भने तपाईँ चाहिँ नि फेरि आफू फेरि धराशयी भएर फेरि झोला बोकेर तपाईँ त्यही खाडी मुलुक चाहिँ नि जानुपर्ने स्थिति आउँछ।
धेरै गर्नु पनि हुन्न। एकदमै राम्रो कुरा गर्नुभएको छ उहाँले। खाडी मुलुक जाने स्थिति हुन्छ। एकदमै राम्रो कुरा गर्नुभएको छ।
त्यो भएर चाहिँ त्यो गर्न हुँदैन तपाईँ चाहिँ नि।
ल हेर्नुहोस् है, एकदम सन्देशमूलक उहाँले गरेको अनुभव भएको भएर यसरी गर्नु होला, यसरी जानुभयो भने राम्रो हुन्छ भनेर र उहाँले गरेको कुराहरू हजुरलाई भन्दै हुनुहुन्छ। भनेपछि हजुरले एउटा कुरा यो पनि भनिदिनुहोस्, यो भैँसी हजुरले राख्नु भएन, गाई गाई पाल्नुभयो, तर भन्नाले भैँसी एउटा दुइटा त राख्दा हुन्थ्यो नि, त्यसको बारेमा
पहिला त मैले राखेको थिएँ भैँसी होइन, आफूलाई दुध खानलाई होइन। मैले पछि यसो हेरेँ तपाईँ चाहिँ नि भैँसीको कस्तो भने तपाईँ चाहिँ नि गाई र भैँसी गर्दाखेरि तपाईँ चाहिँ नि जस्तै गाईको के छ भने तपाईँ चाहिँ नि ब्याइसकेपछि तपाईँ चाहिँ नि अब कुनै बेला बर लिएन भने पनि कन्टिन्यू जस्तै अब कुनै कुनै पशु कस्तो हुन्छ भने अब किसानहरूलाई हामीलाई चाहिँ कुनै पनि थाहा नहुन सक्छ, तपाईँ त्यो साइलेन्ट हिट भन्ने हुन्छ होइन, त्यो थाहा नभएर त पनि हामीले चाहिँ त्यसलाई बर लाउने टाइम मिस गरिरहेको हुन्छ तपाईँ चाहिँ।
धेरै माने चाँडो छोडाउने कि कसो हो? थाहा हुनु हो हो हो
त्यो भएर एक डेढ एक वर्ष क्रस भए पनि तपाईँ चाहिँ नि राम्रो खालको नसलको गाई छ भने त्यसले साँझ बिहान गरेर 10 लिटर दुध मजाले दिन्छ तपाईँ चाहिँ नि साँझ बिहान गरेर।
दिन्छ, हो एकदमै राम्रो
अब भैँसीको के छ भने तपाईँ चाहिँ नि अब 4 महिना त लगभग ठिकै ठिकै दिन्छ तपाईँ चाहिँ नि। 4 महिना पछाडि अब कोही एक साँझै हुने, कोही बिहान दियो भने साँझ चाहिँ नि अब अबेर
तर कतिपयको कुरामा चाहिँ नि भैँसी बेच्नलाई फेरि थारो भए पनि सजिलो हुन्छ भन्ने कुरामा पनि अब कतिपय मित्रहरूले त्यो भन्नुहुन्छ। जस्तै गाई बाइचान्स थारो भयो भने पैसा लगानी त उठाएको हुन्छ, प्रफिट त दिएको हुन्छ, तर थारो भइसकेपछि अलिकति बेच्न गाह्रो हुन्छ भन्ने पनि भन्छन्। यो के कस्तो हो?
नै मैले त के भन्छु भने गाई थारो हुने भैँसी थारो भएर जाने उसमा जाने भन्ने हुन्न तपाईँ चाहिँ कहिले पनि। गाई तपाईँ चाहिँ थारो भन्ने कुरा हुन्न। त्यही हो, जसले पनि गाई पाल्छु भन्ने जसले सोच राख्नु भएको छ उहाँहरूले चाहिँ नि कमसेकम माथिल्लो भनेको 10 वर्ष योजना राखेर गर्नुपर्छ यो पेसा गर्दाखेरि होइन।
गर्नु पर्यो। हो हो हो,
तल्लो भनेको मैले 5 वर्ष न्यूनतम पाल्छु भन्ने टार्गेट बनाएर चाहिँ नि गर्नुपर्छ।
पाल्छु भन्ने गर्नुपर्छ।
थारो भन्ने कुरा हुँदैन तपाईँ चाहिँ नि।
हो
अब यसलाई चाहिँ जस्तै अब तपाईँ चाहिँ के हुन्छ नि यसलाई चाहिँ नि अब यसका चाहिँ त प्राविधिक कुराहरू हुन्छन् तपाईँ चाहिँ यसका प्राविधिक कुराहरू हुन्छन्, प्राविधिक कुराहरूलाई चाहिँ आफूले फलोअप गर्ने तपाईँ चाहिँ नि होइन, भेटनरी टेक्निसियनसित त सरसल्लाहहरू गर्ने होइन।
हो, एकदम राम्रो कुरा। हो, एकदम राम्रो।
यिनलाई अरू केही पनि यिनलाई चाहिँ नि प्रशस्त मात्रामा हरियो घाँस हुनु पऱ्यो एक नम्बरमा, सन्तुलित आहार हुनु पऱ्यो होइन।
हो,
अब तेस्रो नम्बरमा तपाईँ चाहिँ नि नामले जुका माटेको औषधि अब तपाईँ चाहिँ नि टाइम टाइममा खुवाउनु पऱ्यो त्यो यिनलाई होइन।
खुवाउनु पर्यो त्यो त। हो
त्यहाँबाट अब मिनरल मिक्सचरहरू हुन्छन् होइन, हामीले धेरै खुवाउनु पर्दैन फेरि तपाईँ चाहिँ
हो, एउटा टाइम टेबल बनाएर एउटा बनाउनु पर्यो।
एउटा त्यो हुन्छ तपाईँ चाहिँ नि। अब जस्तै तपाईँको चाहिँ नि अब पशु चाहिँ नि ब्यायो, ब्याइसकेपछि तपाईँ चाहिँ नि अब 3 महिना भयो बर लिएन भने तपाईँ चाहिँ नि अहिले बजारमा तपाईँ चाहिँ नि होइन एग्रोभेटमा पाइन्छ तपाईँ चाहिँ मिनरल मिक्सचरहरू राम्रो खालको, तपाईँ चाहिँ एक चम्चा दिनमा चाहिँ नि 50 ग्राम खुवाउने हो जम्मा तपाईँ चाहिँ।
हो हो
त्यसले तपाईँ चाहिँ नि तपाईँको पशुको चाहिँ नि तपाईँ चाहिँ नि शारीरिक क्षमता वृद्धि गर्छ, उत्पादन क्षमताहरू बढाउँछ तपाईँ चाहिँ नि।
हो। कति लिटर दुध दिने सम्म भए पर हामीलाई घाटा लाग्दैन गाईबाट भन्नुहोस्, त्यो पनि भनिदिनुहोस्। अथवा कतिपय व्यवसाय गर्ने साथीहरू
तल्लो पनि यस्तो व्यवसाय गर्ने साथीहरूलाई मैले के भने गाईको सङ्ख्या बटुलेर हुन्न हेर्नुहोस्, गाईको सङ्ख्या बटुलेर होइन मसँग 20वटा गाई छन् भनेर होइन त्यसरी चाहिँ नि हुँदैन तपाईँ चाहिँ, कहिले पनि सक्सेस हुँदैन तपाईँ चाहिँ।
हुँदैन हुँदैन।
त्यसबाट उत्पादन लिन गोबर मात्रै हामीले तपाईँ चाहिँ हामीले कमसेकम पनि व्यवसाय गर्ने हिसाबले व्यावसायिक साथीहरूले चाहिँ नि तल्लो पनि तपाईँ चाहिँ नि 20 लिटरदेखि 15देखि 20 लिटरको क्षमता भएको चाहिँ हामीले चाहिँ पशु चाहिँ सिलेक्ट गर्नुपर्छ तपाईँ चाहिँ जहिले पनि तपाईँ चाहिँ यो व्यवसाय गर्दाखेरि तपाईँ चाहिँ यो त्यो गरिएन भने तपाईँ चाहिँ हामी 100% घाटा हुन्छ तपाईँ चाहिँ।
हो, एकदमै राम्रो गर्नुपर्छ। हो हो, एकदमै ठिक कुरा गर्नुभयो। घाटा हुन्छ,
जति धेरै पशु सङ्ख्या हुन्छ त्यति धेरै तपाईँ चाहिँ लागत बढ्दै जाने हो तपाईँ चाहिँ।
लागत बढ्दै जाने हो।
अब भुसा किन्न पऱ्यो, पराल किन्न पऱ्यो, तपाईँ चाहिँ घाँस धेरै छर्न पऱ्यो, अनि तपाईँको टाइम वेस्टेज भयो तपाईँ चाहिँ त्यसलाई चाहिँ आफूले एकदम राम्रोसित म्यानेज गर्नुपर्छ।
हो, एकदमै राम्रो गर्नुभएको छ हजुरले। ठिक, एकदम त्यो सम्बन्धीमा उहाँले भनिसक्नु भएको छ। ल हेर्नुहोस् है, 15देखि 20 लिटरको दिनेको एभरेजमा हजुरले गाई पाल्नुहुन्छ अरे पनि प्रोफिट हुन्छ, नत्र भने 15भन्दा यदि तलको दुध दिने छ अरे पनि रेसियोमा छ अरे पनि घाटा हुनसक्छ भनेर भन्नु होइन हजुरले भन्नु।
हजुर हजुर।
भन्नाले अलिकति घाँसको बारेमा भनिदिनु, जस्तै यिनीहरूलाई दाना मात्रै खुवाएर त भएन नि, घाँसहरू पनि त्यही अनुसारले प्रशस्त खुवाउनु पऱ्यो होइन।
जस्तै घाँस बढी खुवाएर दाना कम खुवाउने र हामीलाई बढी दुध पर्फेक्ट हुन्छ भन्ने त हुन्न,
घाँस त यस्तो तपाईँ चाहिँ कस्तो हुन्छ, हामीले चाहिँ नि घाँसहरू भनेको सिजनली घाँसहरू छर्नुपर्छ त।
सिजनली छर्नु पर्यो।
हजुर, त यतिखेर तपाईँ चाहिँ नि बर्सिम भए, तपाईँ चाहिँ जै भयो, मखन घाँसहरू हुन्छ होइन।
हो
सिजनली घाँसमा के भने त्यसमा चाहिँ नि पाइने न्युट्रिसनहरू तपाईँ चाहिँ नि सिजन अनुसार, जस्तै हामीले मान्छेलाई पनि तपाईँ जाडोमा सुन्तलाहरू खाइन्छ होइन, त्यो त्यसै गरी तपाईँ सिजनली घाँसहरू यिनीहरूलाई चाहिन्छ।
हो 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 चाहिन्छ।
जतिसक्दो हामी व्यवसाय गर्ने किसानले यो सुक्खा पराल र दानामा बढी फोकस गर्ने होइन तपाईँ चाहिँ।
हो हो हरियो घाँस
हामीले जतिसक्दो हरियो घाँसमा चाहिँ बढी फोकस गर्नुपर्छ तपाईँ चाहिँ। हरियो घाँसमा बढी फोकस गरियो भने हामी 100% सक्सेस छौँ फेरि तपाईँ चाहिँ।
सक्सेस हुन्छ। हो
किन त्यो हरियो हरियो घाँस तपाईँसँग प्रशस्त भयो भने भुसा कम लगायो भयो तपाईँ चाहिँ।
हो हो
अब भुसा किन्दा पनि तपाईँ 4000 5000 रुपियाँ डब्बा किन्नुपर्छ, टाली किन्नुपर्छ होइन।
एकदमै राम्रो कुरा हो
कमसेकम तपाईँले चाहिँ दिनमा तपाईँ चाहिँ 10 डोका भुसा खपत गर्नुहुन्छ भने होइन, सुक्खा भुसा खुवाउँदाखेरि होइन, तपाईँले चाहिँ त्यसमा चाहिँ तपाईँ चाहिँ घाँसको मात्रा बढाउनु भने 5 डोकामा आयो भने त 5 डोका त प्रतिदिन तपाईँ प्लस हो नि तपाईँ चाहिँ।
हो। अब घाँस त आफ्नो खेत छ अरे पनि त रेन्टमा लिएर पनि त घाँस भयो भने त राम्रो पनि भयो, उस पनि बचत भयो, घाँसबाट हरियो दुध हरियो घाँस खाइसकेपछि पशुको लागि पनि राम्रो भयो,
रेन्ट पशुको लागि त्यसमा तपाईँ त्यो प्रशस्त मात्रामा तपाईँले हरियो घाँस खान पाएपछि गाई चाहिँ हेल्दी भयो, तपाईँ चाहिँ स्वस्थ रह्यो तपाईँ चाहिँ होइन।
हेल्दी भयो, एकदमै राम्रो कुरा
त्यो भएपछि दुधको उत्पादन पनि क्षमता बढ्ने भयो तपाईँ चाहिँ, तपाईँको लागत कस्ट चाहिँ घट्ने भयो तपाईँ चाहिँ।
घट्ने भयो,
दाना त्यही हिसाबले तपाईँ चाहिँ जस्तै अब 4 किलो दाना खुवाउनुहुन्छ भने त्यसलाई 3 किलोमा झार्न सकिन्छ प्रशस्त मात्रामा हरियो घाँस।
सकिन्छ। त्यसो भने ल एउटा कुरा भनिदिनुहोस्, गाई पालन गर्ने हो भने यसमा सबैभन्दा बुझ्नुपर्ने कुरा के, मेन कुरा ल भनिदिनुहोस्।
यसमा मेन कुरा यसमा जान्नुपर्ने कुराहरू के हो भने कसैको लैलैमा लागेर कसैको देखासिकी गरेर होइन, उसले यति कमायो मैले चाहिँ यति गर्छु भनेर त्यो चाहिँ त्यसरी गर्नु भने डुब्नुहुन्छ होइन।
डुबिन्छ।
ठिक अर्काले गरेको हेर्ने हो, जस्तै मैले कसरी गरेको छु होइन, त्यसलाई तपाईँले गर्न चाहन्छ मसित जिज्ञासा लिने सिक्ने होइन, यसरी गर्दा कसरी सरसल्लाह गर्ने होइन।
हो हो हो
तर आफ्नो क्षमता के छ, मैले चाहिँ गाई दुहुन सक्छु कि सक्दिनँ होइन।
हो एकदम सक्छ सक्दैन। हो
भोलि काम गर्ने मान्छे त राखियो तपाईँ चाहिँ, अहिले तपाईँ चाहिँ दुई चारजना मान्छे राखियो ठिकै छ, ऊ मान्छे चाहिँ अब उसलाई कुनै कुरामा चित्त बुझेन स्वाट्ट उठेर हिँडिदियो भने त्यो व्यवसाय मैले सम्हाल्न सक्छु।
हो हो त, हो एकदमै राम्रो।
अर्को मान्छे नभए पनि मैले चाहिँ यो पेसा चाहिँ यति चाहिँ होइन, मेरो क्यापेसिटी मैले 10वटा गाई चाहिँ हामी श्रीमान श्रीमतीले हामीले सम्हाल्न सक्छौँ होइन।
सक्छौँ भन्ने हिसाबले गरे पर्फेक्ट हुन्छ,
गरे पार हुन्छ। त्यसपछि तपाईँ चाहिँ अब संरचनामा बढी लगानी नगर्ने तपाईँ चाहिँ, अनि एकैचोटि तपाईँ चाहिँ धेरै पशु सङ्ख्या पनि नराख्ने, आफू नयाँ हो भने तपाईँ चाहिँ सुरुमा सानोबाट गर्ने।
नगर्ने हो। ल हो एकदमै राम्रो कुरा हजुरले भनेको। ल अलिकन हजुरले पशु पनि गाई देखाइदिनु, कति कति लिटर दिने खालका छन् भनेर र हजुरले। ल अब कुनै एउटा गाई सबभन्दा हाइएस्ट दुध दिने गाई कुन?
सबभन्दा हाइएस्ट दुध दिने गाई त मेरोमा यो थियो तपाईँ चाहिँ होइन। यो अहिले तपाईँ चाहिँ यो मैले सुरुमा ल्याउँदाखेरि तपाईँ चाहिँ यसले 3 टाइम लगभग 24-25 लिटर दुध दिन्थ्यो तपाईँ चाहिँ यसले होइन।
यो थियो।
पछि तपाईँ चाहिँ यसमा अलिकति कचौरामा समस्या आएर अलिकति
समस्या यो भन्नाले यसलाई के थुनिलोको समस्या?
मस्टाइटिस भयो बिचमा एकचोटि होइन। त्यसबाट चाहिँ एक साइडबाट अलिक कम दुध आउँछ होइन, एउटा त आउँदै आउन्न होइन।
यसको पछि सुधार होला कि नहोला?
यो त यो थन त हुँदैन होइन, यसबाट त आउँछ होइन। अहिले पनि तपाईँ चाहिँ एउटा थन ब्लक भए पनि होइन, त्यही पनि 16 लिटर दुध चाहिँ दिन्छ साँझ बिहान दिन्छ तपाईँ चाहिँ।
16 लिटर दुध छ दिन्छ। ल भनेपछि यो गाईको पनि
अब यसले पनि तपाईँ चाहिँ लैनोमा त 20 लिटर दुध दिन्थ्यो होइन साँझ बिहान गरेर। अहिले त यो बगर्नु भइसक्यो, ब्याएको पनि 7 महिना भइसक्यो ब्याउँदैछ तपाईँ चाहिँ।
यसले कति लिटरसम्म दुध दियो लैनोमा?
यसले साँझ बिहान गरेर 20 लिटर दुध दिन्थ्यो तपाईँ चाहिँ।
20 लिटर दुध।
हजुर ल
ल ठिक छ, एकदम राम्रो कुरो। ल अब यो ल यसको बारेमा पनि भनिदिनु।
यो ब्याउने गाई हो होइन, यो ब्याउने गाई हो होइन।
त्यसलाई ठिकै छ, नउठाउनु
यसको पनि रेसियो त्यही हो तपाईँ चाहिँ, लैनोमा तपाईँ चाहिँ होइन 20 लिटर क्यापेसिटी हो तपाईँ चाहिँ यसको पनि।
20 लिटरको होइन त।
हजुर
ल त्यसो भने अरू अब यिनी दुईटा तिनवटा
अब यो मेरो घरको उत्पादन हो तपाईँ चाहिँ, घरको उत्पादन हो होइन।
यो घरैको माउबाट बाछी गरेर हजुरले
बाछी मेरो बाछी सुरुमा मैले 4वटा बाछीहरू गएको थिएँ होइन,
यसलाई मुडुलो पनि हजुरले नै गराइदिनु भयो,
प्राविधिक गरेर बनाएको तपाईँ चाहिँ नि। यसले चाहिँ तपाईँ चाहिँ लैनोमा तपाईँ चाहिँ नि साँझ बिहान गरेर 15-16 लिटर दुध दिन्थ्यो।
एकदमै राम्रो। ल 15-16 लिटर।
यो तपाईँ चाहिँ नि यसको पनि त्यही रहेछ क्यापेसिटी हो तपाईँ चाहिँ नि।
यसको पनि त्यही हो।
हजुर
अर्को जर्सी हो कि के देखेँ मैले यो?
यो त अझै यो अहिले ब्याउने छैन होइन, अब बल्ल अब
यसले कति लिटरसम्म दियो
ए यो त यो पहिला भएको थियो, अब ब्याएपछि बल्ल थाहा हुन्छ यसको।
बल्ल थाहा हुन्छ।
हजुर
भनेपछि यताको 3 6 6 7वटा गाई यता भयो, अब दुईवटा यता तिनवटा यता छन्।
हजुर हजुर
ल यिनी तिनवटाको बारेमा पनि अब भनिदिनुहोस् अब।
अब यिनी ब्याउने हुन् तपाईँ चाहिँ होइन। अब यिनी त अब जानिसके तपाईँ चाहिँ नि, यो चैतको कति कति 15-16को बच्चा छ होइन।
तपाईँ चाहिँ अब यसको आमाले तपाईँ चाहिँ 20 लिटर दुध फाल्थ्यो होइन।
20 लिटर यसको।
हजुर, यो पनि अब पहिलाको त चाहिँ 15-16 लिटर यसको दुध लिन्छु मैले तपाईँ चाहिँ नि। अहिले त यो जाडोले गर्दा नुहाउन पाइएन, सफा गर्न पाइएन होइन, त्यसैले गर्दाखेरि यो पनि त्यही क्यापेसिटीको त्यो त्यसैको छोरी हो होइन, त्यसैको सन्तान हो नि तपाईँ चाहिँ। यसको पनि 15-16 लिटर दुध पहिलाको त झार्न सकिन्छ।
ल ल ठिक छ।
यो भर्खर लाग्छ तपाईँ चाहिँ अब यसको अलि राम्रो जान्ने छैन।
ल त्यसो भने हजुरले भनिदिनुहोस् अब मेरा मित्रहरूलाई के भनिदिनुहोस् भनिसकेपछि यहाँ चाहिँ नि नेपालमा केही पनि छैन भनेर विदेश पलायन भइका भइ गरेका छन् तिनी मित्रहरूलाई र विदेश गएर त बस्ने भनेको 4-6 वर्ष हो, आखिरीमा आउने त जन्मठाउँ आफ्नै नेपाल हो फर्केर आउने, त्यसपछि गरेपछि त यहाँ पनि त छ नि होइन।
हजुर हजुर हजुर, छ छ।
भनेपछि तिनी मित्रहरूलाई विदेशबाट फर्किने मित्रहरूको लागि के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् अलिकन।
मैले त के भन्छु भने उहाँ साथीहरूलाई होइन, आफ्नै देशमा मिहिनेत गरौँ, आफ्नै देशमा प्रयोग गरौँ होइन। विदेशमा तपाईँ चाहिँ छेडीको तपाईँ चाहिँ होइन, उसलाई चाहिँ आवश्यकता पर्ने चाहिँ राख्ने हो होइन। त्यसपछि तपाईँ चाहिँ आउने त आफ्नै घरमा तपाईँ चाहिँ, त्यो भएर उमेर छन् जाने होइन, टाइम छन् जाने होइन, हामीले आफ्नो देशमा केही गर्नुपर्छ होइन।
आफ्नै घरमा हो।
कसैले गरिदिने होइन, तपाईँ चाहिँ आफ्नो सोचलाई बदलाउँ होइन।
हो हो।
त्यसपछि यहाँ आइसकेपछि केही न केही अहिले जे गरे पनि छ तपाईँ चाहिँ कृषि पेसामा जे गरे पनि हामी चाहिँ सक्सेस हुन सक्छौँ।
सक्छौँ।
तर चाहिँ सानोबाट गर्नुपर्छ, जे गर्दा पनि हामीले सानोबाट सुरु गरौँ, त्यसमा आफू दक्षता हो होइन, तालिम लिउँ, हरेक कुराहरू आफूले नजानेको कुरा चाहिँ साथीहरूसित सोधौँ होइन। त्यो गऱ्यो भने हामी 100% सक्सेस छौँ। यो पेसा गर्नलाई चाहिँ हिचकिचाउनु पर्दैन होइन, तर आफू चाहिँ दक्ष हुनुपर्छ होइन। धेरै लगानी लगाएर चाहिँ डुब्ने काम कसैले पनि नगरौँ होइन। हामीले जे गर्दा पनि सानोबाट गरौँ, त्यसबाट सिकौँ, त्यसपछि त्यसबाट प्रतिफल पाइन्छ। यो चाहिँ मलाई त तपाईँ चाहिँ एउटा चाहिँ शिक्षकको पेन्सन जस्तो लाग्छ तपाईँ चाहिँ।
हो, एकदम राम्रो कुरा हो,
गाई पाल्दाखेरि तपाईँ चाहिँ मैले चाहिँ मासिक चाहिँ तलब बुझे जस्तो फिलिङ आउँछ कि मलाई तपाईँ चाहिँ।
एकदमै राम्रो कुरा। हेर्नुहोस् है, उहाँले भन्दै हुनुहुन्छ अब उहाँले गरेको कुरो भएर
तपाईँ चाहिँ अब यस्तो पहिला पहिला के थियो भने गाई पाल्ने किसानहरूलाई चाहिँ होइन गोठाला भनिन्थ्यो होइन।
हो त।
अहिले यसलाई चाहिँ व्यवसायीकरण गरेर मान्छेले चाहिँ उहाँहरूले चाहिँ सम्मान गर्नुहुन्छ। उहाँहरूले कमसेकम फलानाले चाहिँ यस्तो गरेको छ, व्यवसाय रूपमा चाहिँ पशुपालन गरेको छ होइन भनेर एउटा सम्मान गर्नुहुन्छ। एउटा चाहिँ अब राज्यले पनि तपाईँ यसमा चाहिँ केही सुविधा दिएछ, त्यसलाई चाहिँ आफूले टिप्न सक्नुपर्छ होइन।
हजुर हजुर
अब बाणगङ्गा नगरपालिकाले पनि मलाई चाहिँ यो सुरुमा चाहिँ गर्दाखेरि 25-30 हजार रुपियाँ लगानी गर्नुभएको थियो, मेसिन 50%मा उपलब्ध गराउनु भयो।
हजुर हजुर।
अब त्यसपछि पशु विज्ञ केन्द्रले तपाईँ चाहिँ गोठ सुधार भनेर चाहिँ तपाईँ चाहिँ लगानी गर्नुभयो, गोबर ग्यासमा लगानी गर्नु उहाँहरूले। यसमा राज्यबाट पनि छ सुविधा, नहुने होइन, नगरपालिकाले पनि गरिरहेछ, यसमा चाहिँ पहल गरिरहेछ सानोतिनो जति सक्छ होइन, त्यो पनि आफूले चाहिँ लिने। त्यसपछि अब भेटनरीहरूमा चाहिँ अब सरसल्लाहहरू गर्ने, यसमा तालिमहरू लिने, तालिमहरू हुन्छन् वडाहरूमा पनि, विज्ञ केन्द्रहरूमा तालिम हुन्छन्, आफू सम्पर्कमा रहिरहने उहाँहरूसँग होइन, त्यो गर्ने नै सक्सेस छ।
हो हो छ।
मैले चाहिँ नि सबैलाई त्यही भन्छु, विदेश जानुभन्दा आफ्नै ठाउँमा केही गरौँ होइन, आफ्नै माटोमा केही गरौँ। त्यो गऱ्यो भने आफू पनि सुखी भइन्छ। आफूलाई चाहिने भन्दा आवश्यक चाहिने दुधको मात्रा चाहिँ बजारमा उपलब्ध गराउन सक्यो भने त्यो चाहिँ राज्यलाई चाहिँ टेवा हुन्छ, त्यसबाट आउने प्रतिफल चाहिँ आफूलाई पनि हुन्छ।
ल ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद दिनु।
हस्, धन्यवाद।